झण्डै दुई तिहाई बहुमतको सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री बालेन्द्र शाह आफूलाई थप शक्तिशाली बनाउन केन्द्रित छन्। तर उनको यो चाहनाका बीच विभिन्न अडचन र दबावले उनका लागि सुरुवाती दिनमा जस्तो सहज अवस्था अहिले छैन। उनी अहिले चौतर्फी घेराबन्दीमा परेका छन्। सत्ता सम्हालेको 1.5 महिनामै प्रधानमन्त्री बालेन यी 6 विषयका कारण अहिले दबावमा छन्। 1. सुकुम्बासी बस्तीमा डोजर। सुरुवाती चरणमा प्रधानमन्त्री शाहले चलाएको डोजरले व्यापक प्रशंसा पायो, तर पछि यो विषय यति पेचिलो बन्यो कि स्वयं रासोपाले नै उनको यो कदममा रोक लगाउनु पर्ने अवस्था आयो। सुकुम्बासीका नाममा हुकुमबासीका महलमा डोजर चल्दा उनले वाहवाही पाएका थिए, तर अहिले सुकुम्बासीको उचित व्यवस्थापनमा सरकार चुकेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। त्यति मात्र होइन, सुकुम्बासीलाई राखिएको होल्डिङ सेन्टरमा समस्या बुझ्न जाने सञ्चारकर्मीलाई रोक लगाएपछि सरकार तानाशाही भएको आरोप समेत लागेको छ। आफ्नै पार्टीका सांसद केपी खनाल र सागर ढकालले ऐलानी जग्गामा आलिशान महल बनाएको विषय बाहिरिएपछि सरकारमाथि नैतिक प्रश्न उठेको छ। डोजर चल्दा बस्तीबाट विस्थापित भएका 8000 भन्दा बढी सुकुम्बासी सरकारको शरणमा आएपछि प्रधानमन्त्री बालेन आलोचित मात्र भएनन्, आफ्नै निर्णयबाट पछि हट्नुपर्ने स्थिति समेत सिर्जना भयो।
कि जुन तरिकाले तपाईहरुलाई आतंकित पारेर आजै उठाउँछ, भोलि नै उठाउँछ, भरे नै उठाउँछ भनेर आपत पार्ने काम गर्नुभएको छ, केन्द्र सरकारले त्यो गरेको छैन। फेरि पनि भन्छु, असुरक्षित हुनुहुन्छ भने तपाईलाई सुरक्षित ठाउँमा लिएर जाने, स्थानान्तरण गर्ने, तर तपाईको भविष्य सुनिश्चित गर्ने काम केन्द्र सरकारको निर्णय हो। पार्टीको निर्देशन पनि सरकारलाई त्यही हो। त्योभन्दा बाहिर गएका कुराहरूको चाहिँ बारेमा सरकारले सचेत पनि गराएको छ र स्थानीय निकायहरूसँग समन्वय यहाँहरूले गर्नुहोला।
2. अध्यादेशमा शीतल निवासको अड्को। सरकार बनेको एक महिनामै सरकारले अध्यादेशको बाटो रोज्यो। सरकारले 4 दिनको अवधिमा राष्ट्रपति समक्ष 8वटा अध्यादेश जारी गर्न सिफारिस गरेको थियो। तीमध्ये शीतल निवासले 7वटा जारी गर्यो भने संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता पठाइदियो। रासोपा नेतृत्वको झण्डै दुई तिहाई बहुमतको सरकारले संवैधानिक परिषदलाई आफू अनुकूल चलाउन अध्यादेश ल्याएको थियो। संवैधानिक परिषदले भ्रष्टाचार मुद्दाको अनुसन्धान गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि मानवाधिकार उल्लङ्घनको अनुगमन गर्ने राष्ट्रिय मानवाधिकार आयोगसम्मका पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्छ। सर्वसम्मतिका आधारमा संवैधानिक आयोगको पदाधिकारी नियुक्त गर्न सक्ने भए पनि प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदबाट आफू अनुकूल निर्णय गराउन अध्यादेशको सहारा लिने गरेको विगतको नजिरले पनि देखाउँछ। राष्ट्रपतिले फिर्ता पठाइदिएपछि सरकारको योजनामा तुषारापात भएको छ। यद्यपि मन्त्री परिषदको सोमबारको बैठकले सोही अध्यादेशलाई जस्ताको त्यस्तै पुनः सिफारिस गर्ने निर्णय गरेको छ।
संसद र समिति दुवैमा उल्लेखनीय हाम्रो उपस्थिति छ। त्यो हुँदाहुँदै पनि अध्यादेशको बाटो हामीले किन रोज्यौँ? यसमा हामीले आफैलाई सोध्नुपर्छ। किनभने मैले अगाडिदेखि भनेको छु, हामी जुन गन्तव्यमा पुग्दैछौँ आत्मालोचना र आत्मसमीक्षा जरुरी छ। त्यही कारणले गर्दाखेरि यस्तो अवस्थामा हामीले संविधान सम्मत ढङ्गले जनताको सर्वोच्च थलो संसद मार्फत बहस गरेर आवश्यक कानुन बनाउन, पुराना कानुनलाई संशोधन गर्न र खारेज गर्न सरकारलाई कुन कुराले रोक्यो भन्ने ठुलो प्रश्न उठेको छ।
3. लामो समयसम्म गृह मन्त्रालय खाली। विवादमा तानिएपछि छानबिनका लागि भन्दै सुदन गुरुङले गृहमन्त्रीबाट राजीनामा दिएको लामो समय भइसकेको छ। सुशासनको नारा दिने प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले न त राजीनामा दिएका आफ्नै मन्त्रीमाथि अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ, न त नयाँ गृहमन्त्री नै नियुक्त गर्न सकेको छ। रासोपामा गृह मन्त्रालय सम्हाल्न सक्ने सक्षम सांसदहरू भए पनि यति शक्तिशाली मन्त्रालय रिक्त राख्नुले प्रधानमन्त्रीको नियतिमाथि प्रश्न उठाइएको छ। त्यति मात्र होइन, गृह मन्त्रालय तिनै सुदन गुरुङको सचिवालयले चलाइरहेको चर्चा सार्वजनिक भएपछि सरकारको थप आलोचना भइरहेको छ। 4. आफू शक्तिशाली बन्ने दाउँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले महत्त्वपूर्ण अनुसन्धानमूलक निकायहरूलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतमा ल्याएर शक्तिशाली बन्ने अभ्यास गरेका थिए। ठ्याक्कै त्यस्तै लक्षण अहिले प्रधानमन्त्री बालेन शाहमा पनि देखिएको छ। अहिले रक्षा र गृह मन्त्रालय आफैसँग राखेका प्रधानमन्त्री शाहले सामान्य प्रशासन मन्त्रालयलाई समेत प्रधानमन्त्री कार्यालयमा गाभ्ने योजना बनाइरहेका छन्, जसले उनलाई कर्मचारीको खटनपठन, सरुवा बढुवा लगायतको काममा हात हाल्ने वैधानिकता प्राप्त हुनेछ। यस्ता विषयमा प्रधानमन्त्रीको चासो देखिनु र आफू मातहतमै ल्याउन खोजिनुले उनी कुन तहसम्मको शक्ति आर्जन गर्न चाहन्छन् भन्ने महत्वाकांक्षालाई प्रष्ट पारेको छ। 5. महत्त्वपूर्ण कार्यक्रम नै बहिष्कार। कार्यशैली बदल्ने बाचासहित सत्तामा आएका बालेन प्रधानमन्त्री बनेपछि काठमाडौँ केन्द्रित भएका छन्। निर्वाचनका बेला फेरि पनि मतदाता भेट्न आउने भन्दै भोट मागेका बालेन आफ्नै निर्वाचन क्षेत्र झापा 5 समेत पुगेका छैनन्। सार्वजनिक कार्यक्रममा खासै नदेखिने प्रधानमन्त्री बालेन पूर्व निर्धारित कार्यक्रमहरूमा समेत अनुपस्थित हुने गरेका छन्। यहाँसम्म कि गौतम बुद्धको जन्म जयन्तीमा सरकार प्रमुख।
सम्बोधन गर्नुपर्ने राष्ट्रिय गौरवको कार्यक्रममा समेत उनी लुम्बिनी गएनन्। कार्यक्रमको गरिमा बढाउन जानुपर्नेमा उनी बालुवाटारको बन्द कोठामै सीमित हुनुले धेरैलाई अचम्मित बनाएको छ। 6 आफ्नै कामको भारी र प्रतिपक्षको मोर्चाबन्दी। लामो समय मौन रहेका प्रतिपक्ष दलहरू सरकारका पछिल्ला गतिविधिले गर्दा जुर्मुराएका छन्। अहिले प्रतिपक्ष दलहरूले मोर्चाबन्दी नै गरेका छन् भने उनीहरू राष्ट्रपतिलाई गुहार्न समेत पुगेका छन्। एमालेका साथै काङ्ग्रेसका सभापति गगन कुमार थापा एकै ठाउँमा उभिएर सरकारको विरोधमा उत्रिएपछि सरकार दबावमा परेको छ। उता हर्क साम्पाङले सामाजिक सञ्जालदेखि विभिन्न कार्यक्रममा सरकारका कदमको कडा आलोचना गरिरहेका छन्।
भारतले त्यसो नभन्नुपर्ने हो, त्यसो नभन्नुपर्ने हो, त्यो भूमि हाम्रो हो।
दाबी प्रमाण पुग्दैन भन्दैछ भारतले।
त्यहाँ पहिला बजार उहाँले त त्यसै भनिराख्नु भएको छ पहिलादेखि, तर त्यो भूमि हाम्रो हो। 1816को सुगौली सन्धिले त्यो भन्छ। महाकाली नदीदेखि पूर्व हाम्रो हो।
अहिले सुकुम्बासी बस्तीमा चलेको डोजर, अध्यादेशको विवादास्पद बाटो, गृह मन्त्रालयको रिक्तता र शक्ति केन्द्रीकरण गर्ने प्रवृत्तिले प्रधानमन्त्री शाहको नेतृत्वलाई गम्भीर चुनौती दिइरहेको छ। सरकार र प्रधानमन्त्री शाहसँग नागरिकको अपेक्षा अझै समाप्त भइसकेको छैन, तर विश्वास जोगाइराख्न सरकारलाई पारदर्शिता, संस्थागत प्रक्रिया र नैतिक स्पष्टता अनिवार्य छ। लोकतन्त्रमा बहुमतको अर्थ स्वेच्छाचारी होइन, बरु जनउत्तरदायित्वको कसी हो। प्रधानमन्त्री शाहले सुशासनको नारालाई बालुवाटारको कोठामा थुनेर शक्ति केन्द्रीकरणमा मात्र ध्यान दिने हो भने यो दुई तिहाईको सरकार आफ्नै अहंकारको भारले थिचिने निश्चित छ। जनमतको जगमा उभिएको सरकारले आफ्ना त्रुटिहरू सच्याउन ढिलाइ गरेमा सडकदेखि सदनसम्म चर्किएको यो आक्रोशले कुनै पनि बेला सत्ताको जग हल्लाउन सक्छ।